यो अब जहिलेसुकै पनि अब बजेटको बेलाको कुरा हुँदाखेरि मान्छेहरूले भन्छन् कि हामी नेपालीहरू चाहिँ एकदमै धेरै बढी कर तिर्छौँ, नेपालीको ढाडमा चाहिँ धेरै कर पर्छ तर सुविधा चाहिँ कम हुन्छ भनेर भन्छन्। यो मान्छेका यी असन्तुष्टिहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ यहाँ?
यस्तो छ, अब कर कति तिर्छौँ भन्ने कुरो त हाम्रो ट्रेजरीमा वार्षिक रूपमा कति जम्मा भएको छ त्यसले नै बताइरहेको छ होइन।
भनेको कम तिर्छन् भने
हामीले त्यसलाई कम बेसीतिर म गइनँ।
हजुर तिरेको छ।
प्रश्न हामीले कति तिरेका छौँ त, समस्त नेपालीले तिरेको कति कर हो भन्दाखेरि हामीले चाहिँ त्यो हाम्रो राजस्व वार्षिक रूपमा राजस्वको जुन लक्ष्य छ, लक्ष्यको तुलनामा कहिले हामीले केही वर्ष हामीले 100% लक्ष्य पनि पुर्याएका छौँ, अरू धेरै समयमा चाहिँ हामीले चाहिँ लक्ष्यको नजिक पुगेका छौँ, कैयौँ समयमा लक्ष्यभन्दा धेरै टाढा पनि छौँ र एकाध वर्षमा हामी लक्ष्यभन्दा चाहिँ -10 सम्मको अवस्थामा पनि हामी रह्यौँ राजस्व सङ्कलनको दृष्टिकोणले। त्यस कारणले राजस्व कति सङ्कलन गरेका छौँ, जति सङ्कलन भएको छ नेपालीको समस्त नेपालीको योगदान त्यति नै हो, एउटा यो कुरा छ। अब रह्यो सवाल राजस्वका स्रोतहरूको दायरा विस्तार गर्ने, राजस्वका नयाँ नयाँ स्रोतहरूको खोजी गर्ने, राजस्व चाहिँ को दायरा, राजस्व सङ्कलनको दायरालाई प्रभावकारी विस्तार गर्ने, सङ्कलनलाई प्रभावकारी बनाउने, यो काम नगरेसम्म फेरि देशको विकास, देशको समृद्धि भन्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन। कुनै पनि देश विकसित छन् भनेदेखि राजस्व त्यसको मुख्य आधार हो। उत्पादन, उत्पादकत्व वृद्धि र त्योसँगै राजस्व वृद्धि।
तर अब जस्तो कहिले कहिले अब हामीले प्रदूषण कर भनेर लगाउँछौँ, प्रदूषण झन् झन् बढिरहेको हुन्छ, त्यसको सदुपयोग भएको हुँदैन। अरू पनि यस्ता धेरै छन्। अब कतिपय अब बिजुलीको विकासका लागि भनेर कर लगाएका हुन्छौँ, त्यो कर तिर्ने मान्छेहरूले कहाँनिर त्यसको सुविधा पाउँछ भन्ने यस्ता प्रश्नहरू चाहिँ बेला बेला उठिराख्दा रहेछ।
अब यस्तो छ, जस्तो कि हामीले यहाँले मैले नै पहिलोपटक अर्थमन्त्रीको हैसियतले बजेट प्रस्तुत गर्दाखेरिमा यो चाहिँ खास गरी बुढी गण्डकी हाइड्रो प्रोजेक्टलाई लक्षित गरेर अनि यो चाहिँ पेट्रोलियम प्रडक्टमा चाहिँ केही शुल्क महसुल थपेको थिएँ।
हो, कर लगाइएको थियो, शुल्क लगाइएको
त्यसले चाहिँ त्यहाँबाट काफी मात्रामा राजस्व सङ्कलन पनि भएको छ र करिब करिब त्यहाँ ल्यान्ड एक्विजिसनमा जुन हामीले खर्च गरेका छौँ त्यो खर्चको हाराहारी हामीले चाहिँ त्यहाँबाट सङ्कलन पनि गरेको उठाएका छौँ।
उठाउन सक्यौँ।
भन्दाखेरि यो खालको हो। त्यसरी सङ्कलन भएको चाहिँ राजस्व चाहिँ ट्रेजरीमै जम्मा हुने हो र ट्रेजरीमा जम्मा भएको राजस्वलाई ठिक ठाउँमा ठिक ढङ्गले खर्च गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।